कोही कोहीको त अनौठो नाम हुन्छ, केटी देखे फसाउने काम हुन्छ, फुल मायामा नआउला।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक तथा सञ्चारकर्मी शक्ति गोदारको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफू देश तथा विदेशमा निकै नै परिचित भएपछि आफूले लोक तथा दोहोरी गायक तथा सञ्चारकर्मी शक्ति गोदारसँग आफूले गाएको लाइफ दोहोरी निकै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गाएको सबै जस्तो लाइफ दोहोरी मात्रै नभएर आफ्नो निकै नै चर्चित गीतहरू बजारमा आएको र मिलियन मिलियन भ्युज पनि जान सफल भएको र पछिल्लो समय गायक तथा सञ्चारकर्मी शक्ति गोदार आफूले गाएको लाइफ दोहोरीको केही टुकर पनि आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइफ दोहोरीको केही टुकहरू सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल भइरहेको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदारले जानकारी दिएअनुसार आफूले पछिल्लो समय निकै नै प्रतिभा र भाइरल गायिका निर्जला गुरुङसँग लाइफ दोहोरी गाउने अवसर मिलेको र आफूले गाएको लाइफ दोहोरीको केही टुकहरू सामाजिक सञ्जालमा आज भोलि निकै भाइरल भइरहेको र आफूहरूले गाएको लाइफ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत पनि पछिल्लो समय निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफ्नो बिहेपछि नै आफूले निरन्तर लाइफ दोहोरी गाउँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदारले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायिका निर्जला गुरुङसँग आफूले लाइफ दोहोरी गाउने अवसर मिलेको र आफूले चर्चित कलाकारहरूको साथमा निरन्तर स्टेज कार्यक्रम पनि सेयर गर्ने अवसर मिलेको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइफ दोहोरी र एल्बमको गीत पनि आफ्नो निकै उत्कृष्ट भएको र आफूले निरन्तर गीत सङ्गीत लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको जानकारी गराउनुभएको छ। अस्मिता डल्लाकोटी भन्दा निकै नै चर्चित गायिका निर्जला।